यन्त्रका निम्ति धन नै इन्धन हो। त्यस्तै गरी कौटिल्यका अनुसार सम्पूर्ण गतिविधि अर्थमा आधारित हुन्छ, त्यसैले ढुकुटी बलियो पार्ने सम्बन्धमा बढी ध्यान पुर्याउन आवश्यक छ भनेर कौटिल्य भन्ने विद्वानले भन्नुभएको छ। अथवा जति पनि काम हामी गर्छौँ त्यो सम्पूर्ण काम गर्नको लागि सम्पूर्ण कामहरू गतिविधिहरू चाहिँ पैसासँगै जोडिएको छ। चाहे प्रशासनले दिने सेवा सुरक्षाको कुरा होस्, जनतालाई चाहिँ सुविधा दिने कुरा होस्। अब अहिले यतिखेरै भन्ने हो भने हामी एउटा महामारीबाट पीडित भइरहेका छौँ। यतिखेर जनताको स्वास्थ्य सुरक्षा मुख्य चुनौतीको विषय छ। अर्थतन्त्र क्रमशः चाहिँ एउटा स्थिर अवस्थामा पुग्न लागिरहेको देखिन्छ, चलायमान भएको अवस्था छैन किनकि सबै कुरा लकडाउनको अवस्थामा छ। यस्तो बेला हामीले यो प्रशासनले राज्यले जनतालाई दिनपर्ने सर्भिस चाहिँ उचित ढङ्गले दिन सकेन भने जनतामा निराशा आउने कुरा, राज्यप्रति जनताको वितृष्णा जाग्ने कुरा हुन्छ। त्यसकारण कौटिल्यले पनि यही कुरामा जोड दिन खोज्नुभएको हो कि उहाँले भनेअनुसार हामीले जति पनि गतिविधिहरू गर्छौँ त्यो सबै कुरा पैसासँग जोडिएको विषय छ र त्यसैले हाम्रो ढुकुटी चाहिँ बलियो बनाएर राख्नुपर्छ भनेर उहाँले परिभाषा गर्नुभएको छ। यी माथिका हाम्रा भनाइहरू, हाम्रा केही अवधारणा र हाम्रा विद्वान केही भनाइको निष्कर्ष हामी के निकाल्न सक्छौँ भने सरकारी क्रियाकलापहरूमा जनताबाट प्राप्त राजस्वको प्राप्ति, विनियोजन एवं परिचालन, त्यसको खर्च र सदुपयोग, आम्दानी तथा खर्चको हिसाब र सोको लेखा परीक्षण एवं मूल्याङ्कनको एउटा समग्र प्रक्रियालाई आर्थिक प्रशासन भनिन्छ। यहाँ हामीले बुझ्न पर्ने कुरा के देखियो भने हामी के काम गर्न खोज्दैछौँ, प्रशासनले कस्तो खालको सेवा दिन खोजिरहेको छ, त्यसका लागि के कति रकम आवश्यक पर्छ, त्यसको कसरी प्राप्ति गर्ने, राजस्वबाट प्राप्ति गर्ने, अनुदानबाट प्राप्त गर्ने, ऋण लिएर गर्ने, कसरी गर्ने, त्यसको राजस्वको प्राप्ति गर्ने कुरा, अनि त्यसलाई उचित ढङ्गले विनियोजन गर्ने कुरा, त्यसलाई परिचालन गर्ने कुरा र त्यसको त्यो खर्चको सही ठाउँमा सदुपयोग भयो कि भएन, आम्दानी तथा खर्चको हिसाब सही ढङ्गले राखिएको छ कि छैन भनेर पहिलो कुरा त आम्दानी तथा खर्चको हिसाब सही ढङ्गले राख्नु पर्यो र सो सही ढङ्गले राखिएको छ कि छैन भनेर त्यसको लेखाङ्कन गर्ने कुरा, त्यसको मूल्याङ्कन गर्ने कुरा, परीक्षण गर्ने कुरा सम्मका जति प्रक्रियाहरू हुन्छन् यो सबै आर्थिक प्रशासनभित्र पर्दो रहेछ भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ। यसमा हामी अलिकति जोड्न सक्छौँ अझै, राज्यले गर्ने शान्ति सुरक्षा, अमन चयन, नियमन, भौतिक संरचनाहरूको निर्माण, असहायहरूको हितको संरक्षण, दैनिक प्रशासन, विकास व्यवस्थापन, निजी क्षेत्रको क्षमता विकास, जनशक्ति विकास, न्याय प्रशासन सञ्चालन जस्ता कार्यहरू आर्थिक प्रशासन बिना असम्भव छ। उपयुक्त लक्ष्य हासिल गर्न गरिने सम्पूर्ण कार्य, उपयुक्त भन्दा नि यहाँ उपयुक्त हुन उपयुक्त हुन्थ्यो होला, लक्ष्य प्राप्त गर्न गरिने सम्पूर्ण कार्य नै आर्थिक प्रशासन हो भन्न सकिन्छ। तसर्थ सरकारी स्रोत साधनको विवेकपूर्ण प्राप्ति, मितव्ययितापूर्ण खर्च र कुशलतापूर्वक उपयोगको समष्टिगत रूप नै आर्थिक प्रशासन हो भन्ने निष्कर्ष मैले निकालेँ। अब हाम्रो यो टपिक्सभित्र समेट्न पर्ने अन्य विषयहरू पनि छन्। हामीले यो परिभाषालाई विभिन्न विद्वानहरूका परिभाषासँगै यसको निष्कर्ष निकाल्दाखेरि धन बेगरको कुनै पनि प्रशासन सञ्चालन गर्न सकिँदो रहेनछ भन्ने कुराको हामीले निष्कर्ष निकाल्न सक्यौँ। त्यसो हो भने यो आर्थिक प्रशासनको कार्यक्षेत्र चाहिँ के के हो त, यसले के के कुन कुन क्षेत्रभित्र रहेर काम गर्न सक्छ, यसको दायराहरू के के हुन्, कुन कुन क्षेत्रभित्र रह्यो भने यो आर्थिक प्रशासनको आफ्नो उद्देश्य पुरा हुन्छ भन्ने सन्दर्भमा मैले केही कुरा यहाँ लेख्न खोजेको छु। आर्थिक प्रशासनको कार्यक्षेत्र भन्नाले आर्थिक प्रशासनले समेट्ने वा सम्पादन गर्ने कार्यहरू भन्ने बुझिन्छ। यसभित्र सरकारका सामान्य प्रशासनदेखि विकास प्रशासनका सबै पक्षहरू पर्दछन्। मैले जोड्न खोजेको कुरा, यो आर्थिक प्रशासनले कुन क्षेत्रलाई समेटेर कुन दायराभित्र रहेर कहाँसम्म यसले कस्ता खालका कार्य सम्पादन गर्न सकिन्छ, कुन कुन क्षेत्रभित्र बसेर यसले चाहिँ सेवा दिन सक्छ, यसको चाहिँ दायरा कहाँसम्म छ भन्ने कुराको बारेमा केही टिपोटहरू गरेको छु। यसै सन्दर्भमा पहिलो नम्बरमा यसमा छ आर्थिक योजना व्यवस्थापन। आर्थिक प्रशासनको मुख्य काम नै आर्थिकको योजना बनाउनु हो, योजनाहरू निर्माण गर्नु हो, योजनाको छनौट गर्नु हो। ती योजना बनाउँदाखेरि कस्तो कार्यक्रमहरू बनाउने, कस्तो योजनाहरू तयार गर्ने र योजनाहरू कस्ता हुने, आवधिक हुने कि वार्षिक हुने कि एकदम कुनै निश्चित समयका लागि बनाइने योजनाहरू, कस्ता योजनाहरू बनाउने भन्ने सन्दर्भमा पहिलो यसले चाहिँ त्यो कार्यक्षेत्रभित्र बसेर काम गर्छ। आर्थिक योजना व्यवस्थापन अन्तर्गत आवधिक योजना र वार्षिक कार्यक्रम मार्फत आर्थिक योजना व्यवस्थापन गर्ने काम गर्छ। त्यस्तै गरी राष्ट्रिय योजना आयोग मार्फत आर्थिक योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन यसको यो प्रशासनको आर्थिक प्रशासनको कार्यक्षेत्रभित्र पर्छ। त्यस्तै गरी दोस्रो यसको महत्त्वपूर्ण कार्यक्षेत्र भनेको बजेटको व्यवस्थापन हो। बजेटको व्यवस्थापनको कुरा गरिरहँदाखेरि बजेट तर्जुमादेखि लिएर यसको खर्च र यसको अन्तिम चाहिँ मूल्याङ्कनसम्मको विधिहरू त्यसको कार्यक्षेत्रभित्र यो बजेट व्यवस्थापन अन्तर्गत हामीले ती बुँदाहरूलाई राख्न सक्छौँ। जस्तै बजेट व्यवस्थापनमा बजेट तर्जुमा गर्ने, बजेटको सीमा तोकी अर्थ मन्त्रालयबाट परिपत्र गरेर आफ्ना निकाय मातहतका मन्त्रालयहरू, संवैधानिक निकायहरू, कार्यालयहरूलाई के कति बजेट आवश्यक पर्छ भनेर बजेटको एउटा सीमा तोकेर त्यो वर्षको कार्यक्रमहरूको विषयमा एउटा परिपत्र, यो विषयवस्तुमा तपाईँले चाहिँ बजेटको यो सीमाभित्र बसेर कार्यक्रमहरू, नीति कार्यक्रमहरू प्रस्तुत गर्नुहोस्, छलफलमा ल्याउनुहोस् अथवा योजना माग गर्ने कुरा बजेट तर्जुमा अन्तर्गत पर्छ। हिजोको हाम्रो आदरणीय दिलनाथ दङ्गाल सरको क्लासमा यी सबै कुरा प्रश्न आइसकेको छ। त्यसै गरी बजेट स्वीकृति लिने, व्यवस्थापिका संसदबाट पास गराउने, जब बजेटको सीमा तोकेर अर्थ मन्त्रालयले परिपत्र गरेको आह्वान अनुसार सम्बन्धित निकायहरूबाट बजेट चाहिँ प्राप्त हुन्छ, त्यो अर्थ मन्त्रालयमा प्राप्त हुन्छ र अर्थ मन्त्रालयमा छलफलपछि त्यसलाई एउटा स्वीकृतिका लागि हामीले व्यवस्थापिका संसदमा पास गराउनको लागि पठाउँछौँ। बजेट स्वीकृति लिने काम त्यहाँबाट हुन्छ। त्यस्तै गरी अख्तियारी हस्तान्तरण गर्ने, स्वीकृत बजेटलाई कसरी खर्च गर्ने, कुन कुन निकायले कसरी गर्ने भन्ने सन्दर्भमा अख्तियारी हस्तान्तरण गर्ने कुरा हुन्छ। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित मन्त्रालयले मातहतका कार्यालयहरूलाई, मातहतका कार्यालयहरूले मलेनिका कोलेनिका हुँदै खर्चको व्यवस्थापन गर्ने काम गर्छन्। त्यस्तै गरी निकासाको स्वीकृति लिने काम हुन्छ। त्यस्तै गरी खर्च गर्ने कुरा बजेट व्यवस्थापन अन्तर्गत पनि पर्छ। यो पनि खर्चको व्यवस्थापन भन्नाले खर्चभित्र चाहिँ सेवा तथा वस्तुहरूको उत्पादन र निर्माण मार्फत हामी खर्च गर्छौँ। कुनै पनि वस्तुको सेवा कसरी गर्ने, त्यसको उत्पादन र निर्माणका कामहरू कसरी गर्ने, यसका विधिहरू छन्। ती विधिहरूको विषयमा हाम्रो यो कक्षामा छलफल गर्न त्यति सान्दर्भिक हुँदैन। यद्यपि बजेट व्यवस्थापन अन्तर्गत बजेट तर्जुमादेखि लिएर खर्चसम्मका सम्पूर्ण कार्यक्षेत्र चाहिँ यो आर्थिक प्रशासनले नै यसको सम्पूर्ण निगरानी गर्ने, यसको चाहिँ यो कार्यक्षेत्रभित्र बसेर काम गर्ने कुरा हुन्छ। अब खर्चको व्यवस्थापन गर्ने पनि यसको एउटा कार्यक्षेत्र छ। यो खर्चको व्यवस्थापनभित्र हामीले पाँचवटा यी एउटा महत्त्वपूर्ण यसलाई एउटा चाहिँ सूत्रको रूपमा लिँदा पनि हुन्छ। खर्च व्यवस्थापन हामीले तोकिएको बजेट, प्राप्त बजेटलाई निकास भएर हामीलाई जति खर्च गर्न प्राप्त भएको छ अथवा स्वीकृत बजेट छ, त्यो स्वीकृत बजेटलाई सही ढङ्गले खर्चको व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसका लागि पाँचवटा यीलाई मुख्य आधार बनाएर खर्च गर्ने भन्छ। Equity, environment, economy, efficiency, effectiveness. मितव्ययितापूर्ण ढङ्गले कानुनी वातावरणभित्र रहेर चाहिँ यसलाई प्रभावकारी हुने गरी र सही परिणाम आउने गरी हामीले यसलाई खर्च गर्न पर्ने हुन्छ भन्ने यसका केही आधारहरू तय भएको छ। यस अन्तर्गत निकासा स्वीकृति र नियमानुसार खर्च गर्ने विषय समेत समावेश गरिन्छ। त्यस्तै गरी लेखाङ्कन, प्राप्त नगद र खर्च भएका रकमहरू सही तरिकाले उपयोग हुन सकेको छ छैन भन्ने कुरा लेखाङ्कनबाट जानकारी प्राप्त गर्न सकिन्छ। यस अन्तर्गत नगद, पेस्की तथा जिन्सीको लेखाङ्कन गरिन्छ। त्यस्तै गरी प्रतिवेदन, आर्थिक प्रशासनको काम भनेको जवाफदेहिताको कुरा पनि आउँछ यसमा, उसको उत्तरदायित्वको कुरा पनि हुन्छ। त्यसैले आर्थिक प्रशासनले प्राप्त भएको बजेटलाई सही ढङ्गले खर्च भएको छ कि छैन त्यो अनुसारको आफ्नो माथिल्ला निकायहरूलाई चाहिँ वर्षभरि गरेको कामको कारोबारको विवरणहरू माथिल्ला निकायहरूमा पेश गर्नुपर्छ। त्यो मासिक रूपमा पनि पेश गर्नुपर्छ र क्रमशः पेश गर्दै जानुपर्छ र वर्षको अन्तिममा यसको सम्पूर्ण विवरण बुझाउनु पर्ने हुन्छ। त्यो आर्थिक प्रशासनले लेखाको सारांश, लेखाले वर्षभरि गरेको कामको अथवा महिनामा गरेको कामको सारांश विवरण चाहिँ कोलेनिका, मलेनिका, मलेप, तालुक विभाग वा मन्त्रालयमा पठाउनुपर्छ भनेर मैले यो केही कुराहरू टिपेको छु। यता त्रिभुवन विश्वविद्यालयतिर फर्केर हेर्ने हो भने पनि यसको पनि हामीले आफ्नो विश्वविद्यालयतिर फर्केर हेर्दाखेरि पनि यही ढङ्गले यसको परिपालन गरेको अवस्था छ। खर्च बजेटलाई स्वीकृत गर्ने कुरा, सम्बन्धित क्याम्पस कार्यालयलाई स्वीकृत बजेटको सीमाभित्र बसेर खर्च गर्न अनुमति दिने कुरा, निकासा दिने कुरा, त्यो निकासा अनुसारको खर्च सही ढङ्गले भएको छ कि छैन, अघि हामीले यहाँ माथि उल्लेख गरेका पाँचवटा यी अन्तर्गत बसेर त्यसको खर्च भएको छ कि छैन, त्यो कानुनी सीमाभित्र बसेर खर्च भएको छ कि छैन, यसको उद्देश्य अनुरूपको खर्च भएको छ कि छैन भन्ने सन्दर्भमा सम्पूर्ण रिपोर्टहरू हामीले चाहिँ मासिक विवरण सहित आर्थिक विवरणको अन्तिममा, वर्षको अन्तिममा हाम्रो आर्थिक विवरण पनि सम्बन्धित निकायमा हामी पठाउँछौँ। यसको अर्थ हाम्रा तलका युनिटहरूले केन्द्रीय कार्यालयलाई पठाउने काम गर्ने हाम्रो परम्परा छ। मैले यतातिर जोडेर धेरै कुरा अगाडि बढाइनँ। अब अर्को एउटा यसको कार्यक्षेत्र भनेको लेखा परीक्षण। अघि हामीले व्यवस्थापनको कुरा, खर्चको व्यवस्थापनको कुरा पनि गऱ्यौँ। त्यस्तै गरी यसको लेखाङ्कन गर्ने कुरा पनि यसको कार्यक्षेत्रभित्र राख्यौँ र प्रतिवेदन गर्ने कुरा पनि राख्यौँ र खर्चलाई सही ढङ्गले चाहिँ खर्च भएको छ कि छैन, उपयुक्त ठाउँमा यसको कानुनी दायराभित्र बसेर खर्च भएको छ कि छैन, प्रचलित निकायका आफ्ना चाहिँ प्रचलित कानुन र राज्यले चाहिँ अगाडि सारेका कानुनी मान्यता अनुरूप खर्चहरू भएको छ कि छैनन् भन्ने कुराको जाँच गर्ने पनि काम गर्नुपर्छ। त्यो सम्पूर्ण काम गर्ने काम हामी लेखा परीक्षणको कार्यक्षेत्रभित्र बसेर गर्छौँ। आर्थिक प्रशासनले आफूले गरेको कामको उत्तरदायित्व वहन गर्ने सिलसिलामा आन्तरिक एवं बाह्य लेखा परीक्षण समेत गराउनुपर्छ। आन्तरिक लेखा परीक्षणले आफ्नो कार्यालयभित्रको आन्तरिक नियन्त्रणको काम गर्छ भने त्यो सबै कामको चाहिँ बाह्य लेखा परीक्षण मार्फत यो गरेको काम सही ढङ्गले भएको छ कि छैन भनेर मूल्याङ्कन गर्ने र प्रमाणित गर्ने काम पनि अन्तिममा लेखा परीक्षणबाट हामी गराउँछौँ। यसको आर्थिक प्रशासनको कार्यक्षेत्र चाहिँ मैले यति नै कुरा यसमा समेटेँ। विशेष गरिकन आर्थिक योजना र आर्थिक स्रोतको परिचालन गर्ने कुरा, आर्थिक स्रोतको बाँडफाँड र उपयोग गर्ने कुरा, बजेटको व्यवस्थापन, लेखाङ्कन र प्रतिवेदन गर्ने कुरा र आन्तरिक नियन्त्रण र लेखा परीक्षण गर्ने कुरा र सन्तुलन कायम गराउने सम्मका कामहरू चाहिँ यो कार्यक्षेत्रभित्र बसेर आर्थिक प्रशासनले काम गरिरहेको हुन्छ भनेर मैले जोड्न खोजेको छु। अब म आर्थिक प्रशासनको प्रमुख कार्यहरू अलि छिटो छिटो त भएको छैन नि विष्णु सर?
भएको छैन सर, ठिकै छ। यो छलफल राख्नु पर्ला सर।
ठिकै छ है। बाहिर मौसमले अलिकति च्यालेन्ज दिइरहेछ, हावाहुरी हुन्डरी चलिसकेको छ।
सर हावाहुरी पनि आएछ, बाँकी चाहिँ छलफल भोलि राखौँला।
हजुर हजुर
अब 5 मिनटमा सर, अनि त्यसपछि भोलिकोमा कन्टिन्यू गरेर अनि भोलि बाँकी सबै सल्लाह त्यति बेला गरौँ।
हजुर, हुन्छ हुन्छ सर, हुन्छ। मैले अब आर्थिक प्रशासनका प्रमुख कार्यहरू नै म एकैचोटि त्यसमा जान चाहन्छु।
नभए यसको पनि मुख्य मुख्य भनेर भोलि डिटेल भने नि हुन्छ सर।
विशेष गरिकन अघि हामीले माथि पनि आर्थिक प्रशासनको कार्य बजेटसँगै सम्बन्धित कुराहरू देखियो। आर्थिक प्रशासनको कार्यक्रममा अधिकांश विद्वानहरूले पनि बजेटसँगै जोडेर हेरेको पाइन्छ। त्यसैले मैले यहाँ त्यही कुरालाई नै जोड्न चाहन्छु र आर्थिक प्रशासनको प्रमुख कार्यभित्र मैले केही बुँदाहरू टिपेको छु। यसमा योजना सम्बन्धी कार्य, वित्तीय योजना तयार गर्ने कार्य आर्थिक प्रशासनको मुटु हो। यसको योजना सम्बन्धी कार्यभित्र मैले वित्तीय कुरालाई वित्तीय योजनाको काम गर्ने भन्ने सन्दर्भमा यसलाई जोडेको हुँ। वित्तीय योजना तयार गर्ने कार्य आर्थिक प्रशासनको मुटु हो, जस अन्तर्गत राजस्वको पूर्वानुमान गर्ने, यो वर्ष कति राजस्व सङ्कलन गर्न सकिन्छ भन्ने त्यसको अनुमान गर्ने कुरा, स्रोत साधन योजना र प्रक्षेपण गर्ने कुरा, आन्तरिक ऋण, बाह्य ऋण र अनुदान मार्फत कति कति चाहिँ स्रोत हामी जुटाउन सक्छौँ भन्ने कुराको अनुमान गर्ने कुरा, त्यस्तै गरी कार्यक्रम आयोजना तर्जुमा गर्ने, क्षेत्रगत प्राथमिकताको निर्धारण, यो वर्ष कुन क्षेत्रमा प्राथमिकता दिएर काम गर्ने भन्ने कुराको पनि यसले काम गर्छ। त्यस्तै गरी बहुवर्षीय वित्तीय योजनाहरू, वित्तीय विनियोजन बनाउने कुरा, बहुवर्षीय वित्तीय विनियोजन अन्तर्गत रहेर बजेटलाई हामीले योजनासँग जोड्ने कुरा गर्छौँ। त्यस्तै गरी कामको लक्ष्य तोक्ने कुरा पनि हाम्रो योजना सम्बन्धी कार्य अन्तर्गत पर्छ। त्यस्तै गरी बजेट तर्जुमा गर्ने, निकायगत बजेट अनुमान गर्ने, राजस्व र खर्चको अनुमानमा हामीले कति बजेटको अनुमान गर्न सक्छौँ भनेर निकायगत बजेटको अनुमान गर्ने कुरा, छलफल गर्ने, संवैधानिक निकाय तथा मन्त्रालय र अर्थ मन्त्रालयहरू बीचमा त्यसको छलफल बजेट तर्जुमाको सन्दर्भमा गरिने छलफल हो त्यो। त्यसै गरी बजेट एकीकृत गर्ने, अर्थ मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा हामीले सम्बन्धित निकाय र मन्त्रालय र अन्य निकायहरूलाई पठाए अनुसारको उहाँहरूले त्यहाँबाट प्राप्त भएको कुरालाई बजेटलाई एकीकृत रूप प्रदान गर्ने काम अर्थ मन्त्रालयले गर्छ। त्यस्तै गरी संसद समक्ष पेश गर्ने, अर्थमन्त्रीले संसद समक्ष पेश गर्ने र त्यसलाई चाहिँ अनुमोदन गर्ने कुरा, पास गर्ने कुरा संसदले गर्छ, हामीलाई सबैलाई थाहा छँदैछ। त्यस्तै गरी खर्च गर्ने जिम्मेवारी तोक्ने, अख्तियारी दिने कुरा, तल हामीले यसलाई यो वर्ष बजेटको सीमा यति तोकेका छौँ, यही अनुसार खर्च गर्नुहोस् भनेर कोही कसैलाई कुनै निकायलाई खर्च गर्न अख्तियारी तोक्ने काम पनि यसले गर्छ, आर्थिक प्रशासनले गर्छ। त्यस्तै गरी आम्दानी वा खर्च गर्ने र लेखा राख्ने, यो चाहिँ बजेट कार्यान्वयनसँग सम्बन्धित कुरा छ। आम्दानी वा हामीले जति पनि आम्दानी र खर्चको लेखाङ्कन राख्नुपर्ने हुन्छ, लेखा राख्नुपर्ने काम गर्नुपर्छ। विनियोजन अनुसार रकम निकासा दिने कुरा, कोषहरूको व्यवस्थापन गर्ने, कानुन सम्मत र उद्देश्यपूर्ण तरिकाले खर्च गर्ने र राजस्व उठाउने, त्यसको लेखा राख्ने, आर्थिक कारोबारको प्रतिवेदन गर्ने र आन्तरिक नियन्त्रण कार्य गर्ने काम पनि यो आर्थिक प्रशासन अन्तर्गत हामीले गरेको पाउँछौँ। त्यस्तै गरी व्यवस्थापकीय नियन्त्रण, लेखा परीक्षण र मूल्याङ्कन गर्ने। इन्टरनेटमा समस्या आइरहेछ है सर,
अलिअलि इन्टरनेट समस्या आएको छ, हामीसँग एकदम थोरै समय पनि छ सर।
मैले सक्न पनि लागेँ। लेखा परीक्षण गर्ने, प्रतिवेदन गर्ने, संसदीय मूल्याङ्कन।
हस् हस्,
मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ व्यवस्थापनको नियन्त्रण, लेखा परीक्षण र मूल्याङ्कनसँग सम्बन्धित थियो।
भोलि गरौँला।
लेखा परीक्षण गर्ने काम गर्छौँ, प्रतिवेदन गर्ने काम गर्छौँ, संसदीय मूल्याङ्कन, लेखा परीक्षणको प्रतिवेदन उप संसदमा यसको विषयमा छलफल हुन्छ, सुधार, अनियमितताहरूको सुधार गर्ने कुरा, बेरोजो फलछोट गर्ने कुरा र यसबाट केही कुरा पाठ सिक्ने कुरा, विगतका अनियमितताहरू हामीले कहाँ कहाँ त्रुटि गरेछौँ, कस्ता खालका अनियमितता भएछन्, कुन दायराभित्र बसेर खर्च गर्नुपर्ने रहेछ, कहाँ हाम्रो चाहिँ गल्ती कमजोरी भयो भन्ने कुराको चाहिँ पाठ सिक्ने कुरा पनि यसबाट हुन्छ। यसले आचरणको सुधार गर्ने कुरा र त्यसबाट नयाँ योजना, हामीले बनाएका योजनाहरू कति सक्सेस भए, कति हामीले यथार्थपरक बनाएका छौँ, कति बनाएका छौँ, के के कुरा त्रुटि भए भन्ने सम्बन्धी हामीले त्यसबाट केही लेसन लर्न गर्न सक्छौँ र नयाँ योजना बनाउन सक्छौँ। यिनै कुरा अन्तर्गत रहेर विशेष गरिकन आर्थिक प्रशासनको मेजर फङ्सन भनेको के रहेछ भने प्लानिङ, डिटर्माइनिङ, एक्जिक्युटिङ र कन्ट्रोलिङ रहेछ र यसपछि फेरि यो चक्र एउटा घुमिरहन्छ।
सर नेट गयो क्या?
नेट कनेक्ट भएन के?
कता कता नेट गयो भनेर यहाँ मेसेज आइरहेछ। हेलो,
किन आएन?
ल सरकोमा नेट गएछ। हामी यसलाई भोलि कन्टिन्यू गर्छौँ, छलफल पनि भोलि नै कन्टिन्यू गर्छौँ र भोलि यसको अलिअलि आज अलिक कसैलाई चाहिँ आज अरूहरूको पनि नेट गयो भनेर यहाँ मेसेज आइरहेछ। त्यस्तो हो भने फेरि छोटकरीमा भोलि सरलाई फेरि यसमा पनि बताइदिनु भनौँ होला। र अरूभन्दा नि यो
हुन्छ विष्णु सर, सरलाई अलिकति बिस्तारै बोल्न भन्नु पर्यो, आज अलिक छिटो भयो थोरै।
यसो गरौँ, भोलि छलफल पनि गरौँला अनि सरलाई पनि भोलि पनि अलिकति यसलाई फेरि अलिकति रिभ्यू गर्नु पनि भनौँला। आजलाई यहीँ टुङ्गाइ है, आज यहीँ टुङ्गाइदिउँ।
रिपिट गर्न।
हस् ल हस्।